विद्यार्थी भिसामा कडाइ भएसँगै अस्ट्रेलियाका कलेजहरू बन्द हुन थालेका छन्। केही समय अघि अस्ट्रेलियाकी गृहमन्त्री क्लेयर ओनिलले भिसाको खेती गर्ने शिक्षा प्रदायकहरूलाई कडा कारबाही गर्ने चेतावनी दिएपछि कलेजहरू बन्द हुन थालेका हुन्। अस्ट्रेलियाका कतिपय कलेजहरूले विदेशी विद्यार्थीलाई भिसा प्रदान गर्ने कारखानाको रूपमा काम गरिरहेकाले तिनीहरूलाई सच्याउन 6 महिना समय दिने र नभए त्यस्ता कलेजलाई बन्द गराउने प्रधानमन्त्रीको चेतावनीसँगै कलेजहरू बन्द हुन थाले। बन्द गरिएका कलेजहरूमध्ये किङस्टोन इन्स्टिट्युट नेपालीद्वारा सञ्चालित कलेज हो। बन्द भएका अन्य कलेजमा TMG College, Western Sydney Technology College, Blockchain Academy International लगायत अन्य शैक्षिक संस्थाहरू रहेका छन्। बन्द भएका शिक्षण संस्थाका विद्यार्थीहरूको सहयोगका लागि ट्युसन प्रोटेक्सन सर्भिस TPS लागू गर्ने शिक्षा मन्त्रालयले जनाएको छ। टीपीएसले कुनै शिक्षा प्रदायकले विद्यार्थीलाई सम्झौता अनुरूपको पाठ्यक्रम पूर्ण रूपमा पढाउन नसकेको अवस्थामा अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि विकल्पको व्यवस्था सुनिश्चित गर्नेछ। यस अन्तर्गत विद्यार्थीको बाँकी रहेको अध्ययन अर्को शिक्षा प्रदायकबाट पूरा गरिदिने वा शुल्क फिर्ता गर्ने व्यवस्था हुन्छ। अब पर्यटक भिसामा अस्ट्रेलिया पुगेर विद्यार्थी लगायतका अन्य भिसामा बस्ने प्रक्रिया पनि रोक्ने मन्त्रालयको तयारी छ। यस्तै 2024 मार्चबाट जीएम अर्थात् जेन्युन विद्यार्थी परीक्षा लागू गरिएको छ, जसले विद्यार्थीलाई पढ्नका लागि अभिप्रेरित गर्ने र पढाइभन्दा काममा जोड दिनेलाई कडाई गरिनेछ। यस्तै विद्यार्थी भिसा आवेदनका लागि अंग्रेजी भाषाको न्यूनतम अङ्क पनि बढाइएको छ। अध्ययनका लागि अस्ट्रेलिया जान चाहनेहरूले देखाउनु पर्ने रकम 21,041 डलरबाट बढाएर 24,505 बनाइएको छ। यस्तै भिसा आवेदन शुल्क पनि बढाइएको छ। विद्यार्थी भिसा शुल्क 650 डलरबाट बढाएर 715 डलर बनाइएको छ। अस्ट्रेलिया सरकारले उच्च शिक्षा अध्ययनपछिको भिसाको अवधि पनि घटाएको छ। अस्ट्रेलियाको गृह मन्त्रालयका अनुसार यसअघि सरकारले महामारी राहत भिसा मार्फत अन्तर्राष्ट्रिय विद्यार्थीलाई काम गर्ने समय बढाएको थियो, तर अहिले भने उक्त भिसा रोकिएको छ। सरकारले गरेको कडाइसँगै अघिल्लो वर्षको यही अवधिमा भन्दा अहिले 35% भिसाको दरमा कमी आएको छ। भिसा अनुमोदन दर पनि घटेर 81% भएको छ। सरकारको यो कदमले अघिल्लो सरकारबाट भएको विकृतिपूर्ण भिसा प्रणाली सच्याउन मद्दत पुग्ने विश्वास लिएको छ। अहिले अस्ट्रेलियामा 7 लाख भन्दा बढी विदेशी विद्यार्थी छन्। फेब्रुअरी यता मात्र भिसाको लागि आवेदन दिएका 50,000 भन्दा बढी विद्यार्थीहरूको भिसा अस्ट्रेलियाले अस्वीकार गरेको छ। यो अहिलेसम्मकै उच्च रेकर्ड हो। यता गृह मन्त्रालयले भिसा दिँदा यसअघि आर्थिक पक्षलाई प्राथमिकता दिँदै आएकोमा अब विद्यार्थीको शैक्षिक पक्षलाई प्राथमिकता दिने जनाएको छ। विद्यार्थीमाथि हुने शोषण निरुत्साहित गर्न र अस्ट्रेलियालाई आवश्यक पर्ने जनशक्ति मात्र भित्र्याउनका लागि सरकारले यस्तो नियम ल्याएको बताइएको छ। अस्ट्रेलियाको शिक्षामा अन्तर्राष्ट्रिय विद्यार्थीले गर्ने खर्च देशकै चौथो ठूलो आम्दानी हो।